Hello guys, you are welcome in Peter the Grapher. तपाईँले मेरो अघिल्लो भिडियो मन पराइदिनु भयो र सेयर गरिदिनु भयो, धेरै धेरै धन्यवाद। र आज हामी मोड डायलको बारेमा कुरा गर्नेछौँ। डिएसएलआर क्यामेराको मेन फिचर्सहरूमध्ये एउटा फ्लेक्सिबिलिटी पनि हो, किनभने यसले विभिन्न मोडहरू दिन्छ र तपाईँले चाहनुभए अनुसारको फोटो क्लिक गर्न सक्नुहुन्छ। र आज हामी मोड डायलको बारेमा कुरा गर्नेछौँ, जुन अघिल्लो भिडियोमा मैले बताइसकेको छु। र आज म तपाईँलाई क्यानन 1200D को डिएसएलआरमा दिएको मोड डायलको बारेमा कुरा गर्नेछु र त्यसलाई विभिन्न तरिकाले डिफाइन गर्दै तपाईँले बुझाउने प्रयास गर्नेछु। यस क्यामेराले दिएको मोडहरूलाई म चार भागमा डिफाइन गर्न चाहन्छु। पहिलो अटो मोड, जसमा सिन इन्टेलिजेन्ट अटो र फ्ल्यास अफ रहेका छन्। त्यसपछि सिन्स मोड, जसमा चाहिँ portrait, landscape, close-up, night photography पर्छ। त्यसै गरी एक्सपोजर मोड, जसमा चाहिँ म PAS, program auto mode, aperture priority mode, shutter priority मोडको बारेमा कुरा गर्नेछु। र अन्तिम चाहिँ हाम्रो टफेस्ट मोड, जसलाई हामी म्यानुअल मोड भन्छौँ। आउनुहोस्, हामी अटो मोडबाट सुरु गरौँ। सिन इन्टेलिजेन्ट मोड, यस मोडमा क्यामेरा आफैले आइसो, अपर्चर, सटर स्पिड लगायत एक फोटोलाई खिच्नुपर्ने हरेक सेटिङहरू आफै मिलाउँदछ। यसको निम्ति हामीले सटर बटन थिचे मात्रै पुग्दछ। यदि तपाईँ बिगिनर हुनुहुन्छ र तपाईँलाई क्यामेरा सेटिङहरू थाहा छैन भने पनि तपाईँले यो मोडबाट फोटो खिच्दा तपाईँले चाहनुभएको सर्ट आउन सक्दछ। यो मोड त्यति बेला हेल्पफुल हुन्छ जब तपाईँसँग सेटिङ मिलाउने समय छैन, तर पनि तपाईँ त्यो मोमेन्टलाई क्याप्चर गर्न चाहनुहुन्छ भने यो मोडमा तपाईँ जान सक्नुहुन्छ। यदि तपाईँ लो लाइटमा फोटोग्राफी गर्दै हुनुहुन्छ र क्यामेरालाई त्यहाँ लाइट कम छ भन्ने लाग्यो भने उसले आफै अटोमेटिकली फ्ल्यास टर्न अन गर्न सक्छ। र तपाईँलाई त्यो फ्ल्यास अनावश्यक लाग्यो भने तपाईँ अर्को मोडमा जान सक्नुहुन्छ, जसलाई चाहिँ फ्ल्यास अफ मोड भनिन्छ। अब हामी कुरा गरौँ सिन्स मोडको। यस क्यामेरामा सिन्स मोडको लागि पाँचवटा मात्रै दिएका छन्। ती हुन् portrait photography, landscape photography, close-up, sports and night फोटोग्राफीको लागि भने अरू क्यामेराहरूमा योभन्दा बढी, जस्तै water, fireworks, dusk, dawn, snow लगायत क्रिएटिभ फिल्टर्स जस्ता पनि मोडहरू दिन सक्छन्। तर हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने यदि डिएसएलआरले कुनै स्पेसिफिक मोडको नाम दिँदैमा त्यसले त्यही किसिमको फोटोग्राफी गर्न सक्छ भन्ने होइन। These are only for kids and beginners who doesn't know how to use DSLR. र हामीले अर्को कुरा के ख्याल गर्नुपर्दछ भने यदि हामीले यो मोड युज गर्दैछौँ भने अटो मोडभन्दा सिन मोड हल्का फरक छ, किनभने अटो मोडमा हामीले कुन फोटोग्राफी गर्दैछौँ भन्ने थाहा हुँदैन भने यसमा चाहिँ हामीले पोर्ट्रेट नै गर्दैछौँ, ल्यान्डस्केप नै गर्दैछौँ वा क्लोजअप नै गर्दैछौँ भन्ने थाहा हुन्छ। यति मात्रै फरक हो। यहाँ हामीले फोटो खिच्ने बेलामा एकदमै ओभर एक्सपोज हुने वा एकदमै इमेज डार्क आउने हुन सक्दछ, जसको लागि चाहिँ हामीले थप अन्य सेटिङहरू राम्ररी मिलाउनको लागि हामी अर्को मोडमा जान्छौँ, जसलाई चाहिँ हामी भन्छौँ exposure modes. Exposure mode auto mode र सिन्स मोडभन्दा केही फरक छ, किनकि यसको सबै मोडहरूमा केही कुराहरू कन्ट्रोल गर्न सकिन्छ, तर सबै कुरा त होइन। त्यसैले यसलाई सेमी अटो मोड पनि भनिन्छ। हामी धेरैजनाको मिसकन्सेप्सन के रहेको छ भने आइसोले मात्रै हाम्रो फोटोमा लाइट दिन्छ, तर यस्तो होइन। म यस भिडियोमा तपाईँको यही मिसकन्सेप्सनलाई हटाउन चाहन्छु। एक्सपोजर मोडमा तीन कुराहरू पर्दछन्। पहिलो प्रोग्राम अटो मोड, दोस्रो एपर्चर प्रायोरिटी मोड र तेस्रो सटर प्रायोरिटी मोड। पहिलो नम्बरको कुरा गरौँ, प्रोग्राम प्रायोरिटी मोड। यसलाई निकोन र क्यानन दुवैमा पीले जनाइन्छ। जब यो मोड सिलेक्ट गरिन्छ, बेस्ट एक्सपोजर प्राप्त गर्न क्यामेरा आफैले सटर स्पिड र एपर्चर डिसाइड गर्दछ भने फोटोग्राफरले आइसो, वाइट ब्यालेन्स र एक्सपोजर कम्पन्सेसन डिसाइड गर्न सक्छ। आइसो भनेको सेन्सिटिभिटी अफ क्यामेरा सेन्सर हो। डब्लुबी चाहिँ फोटोग्राफ कुन कलरमा खिचिएको हो भन्ने हो, जस्तै yellowish, blue, purple or orange. यसले एक्सपोजर वा क्यामेराभित्रको इमेज सेन्सरमा कति लाइट पुर्याउने भन्ने कुरा पनि कन्ट्रोल गर्छ। जब तपाईँ लो लाइटमा फोटोग्राफी गर्दै हुनुहुन्छ, तब तपाईँले आइसो इन्क्रिज गरेर वा फ्ल्यास अन गरेर फोटो खिच्न सक्नुहुन्छ। तर तपाईँले ध्यान दिनुपर्ने कुरा के भने जति बढी आइसो हुन्छ त्यति बढी नै लो क्वालिटी अफ इमेज हुन्छ र त्यो फोटोमा त्यति नै ग्रेन अर नोइज आउँदछ। भने जति कम आइसो हुन्छ त्यति नै हामीले हाई क्वालिटी इमेज पाउन सक्छौँ र त्यसमा ग्रेन नहुन पनि सक्छ वा लेस हुन सक्छ, जसले वास्तवमै फोटोको क्वालिटीमा एकदमै असर गर्दछ। नोइज भनेको चाहिँ आइसो बढी हुँदा फोटोमा देखिने समस्या हो। अहिले तपाईँ स्क्रिन देख्दै हुनुहुन्छ, जति कम आइसो रहेको छ त्यति राम्रो फोटो छ भने जब आइसो बढ्दै गएको छ तब फोटो ग्रेनी अर नोइज बढी भएको तपाईँ देख्न सक्नुहुन्छ। यदि तपाईँ बिगिनर हुनुहुन्छ र तपाईँलाई क्यामेरा सेटिङहरू आउँदैन भने तपाईँले सुरुमा अटो मोडदेखि सेमी मोडमा जानु उत्तम हुन्छ र जब तपाईँले सेमी मोड चलाउनुहुन्छ तब तपाईँलाई म्यानुअल मोड चलाउन सजिलो हुन्छ, जुन आफैमा एकदमै राम्रो कुरा हो। र यदि तपाईँ लो लाइटमा फोटोग्राफी गर्न चाहनुहुन्छ र फ्ल्यास अन गर्न चाहनुहुन्न भने पनि यो मोड युज गर्न सक्नुहुन्छ। अघि हामीले भने जस्तै के कुरा ख्याल गर्नु होला भने ISO as much as possible एकदमै कम हुनुपर्दछ। अब हामी एक्सपोजर मोडमा पर्ने दोस्रो मोडको बारेमा कुरा गर्नेछौँ, जसलाई क्याननमा एभी एपर्चर भ्यालुले जनाइन्छ भने निकोनमा ए लेटरले जनाइन्छ। र यस मोडमा एपर्चर मेन कुरा भएको कारणले गर्दा सुरुमा हामी एपर्चरको बारेमा बुझ्नेछौँ। एपर्चर भनेको ओपनिङ अफ your lens हो। यसरी लेन्सबाट भित्र पस्ने लाइटलाई चाहिँ एपर्चरले एडजस्टमेन्ट गर्छ। यदि तपाईँले खिच्न गइरहनु भएको सिन अहिले चाहिँ अँध्यारो छ भने तपाईँले के गर्नुपर्ने हुन्छ भने एपर्चर भ्यालु जति हुन्छ कममा राख्नुपर्छ। तर यदि तपाईँले खिच्न गइरहनु भएको सिन चाहिँ एकदमै ब्राइट छ भने तपाईँले जति हुन्छ यसरी एपर्चर भ्यालुलाई चाहिँ बढाउनु पर्दछ अनि तपाईँको इमेज चाहिँ लगभग तपाईँले चाहे अनुसार आउन सक्दछ। खासमा एपर्चरको काम लाइटलाई एडजस्टमेन्ट गर्ने मात्र होइन, तर हामीले खिचिरहेको इमेजमा कुन कुरालाई फोकस गर्ने वा कुन कुरालाई ब्लर गर्ने भन्ने कुरालाई पनि कन्ट्रोल गर्न सक्दछ, जसले चाहिँ हामी फोटोग्राफीको भाषामा डेप्थ अफ फिल्ड भन्दछौँ। यति मात्र होइन, हामीले लाइटनिङलाई कन्ट्रोल गरेर इमेजमा बोके पनि क्रिएट गर्न सक्छौँ, जुन चाहिँ तपाईँले अहिले स्क्रिनमा देख्दै हुनुहुन्छ कसरी एक फोटोमा चाहिँ बोके हामीले क्रिएट गरेर यसरी फोटो खिच्न सक्दछौँ। र तपाईँले देखिरहनु भएको फोटोमा चाहिँ सर्कलमा लाइटहरू छ, जसले चाहिँ हामी एकदमै राम्ररी देख्न सक्दछौँ, त्यसले चाहिँ हामी बोके भन्छौँ। यस विषयमा अझ बढी जान्नको लागि मैले अर्को भिडियो बनाउँदैछु, त्यसमा तपाईँले अझ बढी बुझ्न सक्नुहुन्छ। र अहिले मैले तपाईँहरूलाई बताइरहेको क्यानन 1200D चाहिँ 4 देखि 32 एपर्चर भ्यालु रहेको छ। र यदि तपाईँ एकदमै राम्रो बोके क्रिएट गर्न चाहनुहुन्छ भने जति हुन्छ एपर्चर भ्यालु जुन एफले जनाइएको छ त्यो कमभन्दा कम हुनुपर्दछ। र तपाईँले बोके क्रिएट गर्नको लागि चाहिँ एपर्चरलाई बढाउनु पर्दछ, मतलब less number of aperture value हुनुपर्दछ भने यदि तपाईँलाई बोके चाहिएको छैन भने स्मलर ओपनिङ अफ एपर्चर राख्न सक्नुहुन्छ, मतलब तपाईँले चाहिँ लेन्सलाई कम खोल्ने, मतलब एपर्चर भ्यालुलाई बढाउन सक्नुहुन्छ। र अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँ एपर्चर प्रायोरिटी मोडबाट फोटो खिच्दै हुनुहुन्छ भने तपाईँले चाहिँ पोर्ट्रेट फोटोग्राफी गर्न सक्नुहुन्छ, जसले तपाईँलाई राम्रो ब्लर र बोके इफेक्ट पनि दिन सक्दछ। तर तपाईँले मोसनमा खिच्दैछ भने हामी यसको बारेमा चाहिँ अब आउने मोडमा कुरा गर्नेछौँ, जसलाई सटर प्रायोरिटी मोड भनिन्छ। सटर स्पिडलाई क्याननमा टिभी टाइम भ्यालुले जनाइन्छ भने निकोन छ तपाईँसँग भने यसलाई चाहिँ एस सटर प्रायोरिटी भनेर जनाउँदछ। सटर स्पिड भनेको चाहिँ सटर खुलेर लाइटले सेन्सरलाई हिट गर्न लाग्ने समय हो। यसलाई चाहिँ फ्र्याक्सन अफ अ सेकेन्डमा जनाइन्छ, जस्तै 1/50, 1/60, 1/60 अर यसलाई सेकेन्डमा पनि जनाउन सकिन्छ। यो कुरा चाहिँ तपाईँको क्यामेरामा पनि भर पर्न सक्छ, जस्तै तपाईँले कति सेकेन्डमा फोटो खिच्दै हुनुहुन्छ र जति बढी तपाईँको सटर नम्बर बढी भयो त्यति नै इमेज डार्क हुन्छ भने जति कम सटर नम्बर भयो उति नै इमेज ब्राइट हुन्छ। यदि तपाईँ कुनै फास्ट मुभिङ अब्जेक्ट जस्तै चलिरहेको गाडी, वा हिँडिरहेको मानिस वा कुनै पनि कुराहरू जुन चाहिँ मोसनमा छ त्यसलाई क्याप्चर गर्न चाहनुहुन्छ भने पनि वा तिनीहरूको मोसनलाई क्याप्चर गर्न चाहनुहुन्छ भने वा तपाईँलाई ब्लर चाहिएको छैन भने पनि यो पर्फेक्ट मोड हो। यदि तपाईँ कुनै स्ट्याटिक सब्जेक्ट, जस्तै जुन कुरा चाहिँ चलिरहेको छैन, जुन कुरा मोसनमा छैन, त्यसलाई क्याप्चर गर्न चाहनुहुन्छ भने सटर स्पिडभन्दा पनि एपर्चर प्रायोरिटी मोडबाट खिच्नु उत्तम हुन्छ। र यहाँ चाहिँ स्लो सटर स्पिड र फास्ट सटर स्पिड भन्ने हुन्छ। जति कम सटर स्पिडको नम्बर भयो त्यसलाई हामी स्लो सटर स्पिड भन्छौँ भने जति बढी सटर स्पिडको नम्बर भयो त्यसलाई हामी फास्ट सटर स्पिड भन्छौँ। र स्लो सटर स्पिडको प्रयोगले तपाईँले चाहिँ लाइट पेन्टिङ गर्न सक्नुहुन्छ, तपाईँले लाइट ट्रायल्स गर्न सक्नुहुन्छ वा राति तपाईँले खिच्दै हुनुहुन्छ भने स्टार्सहरूलाई पनि क्याप्चर गर्न सक्नुहुन्छ, जुन कुरा तपाईँले फोटोको माध्यमबाट अहिले देख्दै हुनुहुन्छ। फास्ट सटर स्पिडले चाहिँ तपाईँले कुनै पनि मोसनलाई क्याप्चर गर्न सक्नुहुन्छ। जस्तै तपाईँ झर्नामा हुनुहुन्छ भने त्यो झर्नाको पानीलाई चाहिँ तपाईँले फ्रिज गरेर हेर्न चाहनुहुन्छ भने वा त्यसको एक एक बुन्दलाई तपाईँ हेर्न चाहनुहुन्छ, त्यो कुरा चाहिँ सटर स्पिडको मद्दतले गर्न सक्नुहुन्छ। वाइल्ड लाइफ फोटोग्राफी र स्पोर्ट्स फोटोग्राफीको लागि सटर स्पिडको मद्दत लिएर हामी फोटोहरू क्याप्चर गर्न सक्छौँ। र अब हामी program priority mode, aperture priority mode र सटर प्रायोरिटी मोडलाई एकै ठाउँमा राखेर हेर्नेछौँ, जसलाई चाहिँ हामी म्यानुअल मोड भन्दछौँ। म्यानुअल मोडलाई क्यामेरामा एमले जनाइन्छ र यसरी रोटेट गरेर तपाईँ म्यानुअल मोडमा जान सक्नुहुन्छ। एमले म्यानुअल मोडलाई जनाउँदछ। यो सटर स्पिड हो। अघि नै मैले भने जस्तै सटर स्पिडलाई चाहिँ फ्र्याक्सन अफ अ सेकेन्डमा जनाउने भएकोले 1/38 छ भने यो चाहिँ एपर्चर मोड हो, जसलाई चाहिँ एफले जनाउँछ र अहिले F11 छ भने अन्तिममा आइएसओ प्रोग्राम मोडमा हामीले यसबारे कुरा गरेका थियौँ, जसको भ्यालु अहिले 100 रहेको छ। बाँकी कुराहरू हामी पछि गर्नेछौँ। म्यानुअल मोडले हामीलाई क्यामेरा बनेको सुरुवाती दिनहरूमा लाग्दछ, जहाँ चाहिँ हामीले सम्पूर्ण सेटिङहरू आफै मिलाएर क्याप्चर गर्नुपर्ने हुन्थ्यो। तर अहिले क्यामेरा कम्पनीहरूले हामीलाई विभिन्न मोडहरू दिएका छन्, जसले गर्दा हामीलाई पक्कै पनि फोटोहरू खिच्न सजिलो भएको छ। जस्तै हामीले यसभन्दा अघि कुरा गरेका थियौँ अटो मोड, जसमा जस्ट सटर बटन थिचे पुग्छ। सिन्स मोडमा पनि अटो मोड जस्तै हो, जहाँ चाहिँ हामीले स्पेसिफिक यही कुरा खिच्दैछु भनेर चाहिँ हामीले सटर बटन थिचे मात्रै पुग्थ्यो भने हामी एक्सपोजर मोडमा वा सेमी अटो मोडमा कुरा गऱ्यौँ, जहाँ चाहिँ हामीले program priority mode, aperture priority mode र सटर प्रायोरिटी मोडबारे कुरा गरेका छौँ। भने म्यानुअल मोड चाहिँ टफेस्ट मोड पनि हो विभिन्न कारणले गर्दा, किनभने यो मोड चलाउनको निम्ति हामीले चाहिँ एभ्री एस्पेक्ट्स अफ फोटोग्राफीको बारेमा जान्नुपर्छ, including exposure triangle, ISO, aperture, shutter स्पिडको बारेमा पनि हामीले जान्नुपर्ने हुन्छ। This is now a camera without its brain. अब चाहिँ हामीले आफ्नो ब्रेन युज गरेर फोटो खिच्नुपर्ने हुन्छ। धेरै प्रो अनि रुकी फोटोग्राफरहरूले चाहिँ यो मोडलाई मन पराउँदछन्, किनभने यसले सम्पूर्ण कुरामाथि हामीलाई कन्ट्रोल दिन्छ। हामीले अघि नै कुरा गरिसकेका छौँ, आइएसओ, सटर स्पिड, एपर्चरको कुरा त छँदैछ, white balance, focusing mode, metering modes लगायत विभिन्न कुराहरू, मतलब सम्पूर्ण कुराहरूमा अब चाहिँ हाम्रो नियन्त्रण हुन्छ। र कति यस्ता कुराहरू पनि छन् कि म्यानुअल मोड बाहेक हामीले अरू मोडहरूमा सुट गर्न सक्दैनौँ। अझै बुझाउनु पर्दा जस्तै नाइट फोटोग्राफीमा यदि हामी म्यानुअल मोडमा बाहेक अरू मोडमा सुट गर्दैछौँ भने क्यामेरालाई पक्कै पनि base metering modes or focusing mode वा एक्सपोजर मिटर डिसाइड गर्न गाह्रो हुन्छ। त्यसैले हामी म्यानुअल मोड युज गर्दैछौँ भने हामीलाई चाहिँ नाइट फोटोग्राफी गर्न पनि सजिलो हुन्छ। र पक्कै पनि फोटो खिच्नको लागि यति सजिलो छैन कि जस्ट गयो अटो मोडमा छट्ट फोटो क्लिक गर्यो। तर यदि तपाईँ वास्तवमै फोटोग्राफीमा प्यासनेट हुनुहुन्छ भने तपाईँले पक्कै पनि म्यानुअल मोड चलाउन जान्नुपर्ने हुन्छ। हामीले यति धेरै मोडको बारेमा कुरा गऱ्यौँ, तर एउटा प्रश्न पनि आउँछ कि which mode is best for me? यही मोड नै बेस्ट हो भन्ने कुनै स्पेसिफिक रुल छैन। तर यदि तपाईँले कुनै फोटो खिच्दै हुनुहुन्छ भने यो सिनारीमा चाहिँ यो मोड बेस्ट हुन सक्छ वा मैले यसरी फोटो खिचेँ भने राम्रो रिजल्ट आउन सक्छ भन्ने कुराको निर्णय चाहिँ आफूले गर्न सक्नुपर्छ। एउटा मिसकन्सेप्सन पनि छ कि रियल फोटोग्राफर्सले म्यानुअल मोड युज गर्छन्, तर कतिपटक यस्तो पनि हुन सक्दछ कि हामीसँग म्यानुअल मोड चलाउने समय हुँदैन। विशेष गरी मैले वेडिङमा यो समस्याहरू पाएको छु। कतिपटक कुनै मोमेन्ट क्याप्चर गर्ने बेलामा चाहिँ मैले अटो मोडमा वा प्रोग्राम प्रायोरिटी मोडमा पनि गरेको छु। खास कुरा के हो भने त्यो मोमेन्टको लागि हामीले कुन मोड युज गर्न सक्छौँ भन्ने आफैले डिसाइड गर्नुपर्ने हुन्छ। I hope तपाईँले सम्पूर्ण मोडबारे चाहिँ राम्ररी बुझ्नुभएको छ। सायद हुनसक्छ तपाईँले पहिलोचोटि यी मोडबारे कुरा सुन्नुभएको छ वा तपाईँले पहिले सुन्नुभएको थियो भने पनि केही कुराहरू जान्नुभएको छ। तर पेसेन्स राख्नुहोस्, गर्दै जाँदा पक्कै पनि तपाईँले एक दिन यी कुराहरू बुझ्नुहुनेछ र अरूलाई पनि बताउन सक्नुहुनेछ। यदि तपाईँसँग कुनै प्रश्नहरू छन्, कुनै जिज्ञासाहरू छ वा तपाईँ मसँग कनेक्ट हुन चाहनुहुन्छ, मैले खिचेका सर्टहरू अझ बढी हेर्न चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा फेसबुक, ट्विटर र इन्स्टाग्रामको आइडी राखिदिएको छु, तपाईँले त्यहाँ गएर मसँग कनेक्ट हुन सक्नुहुन्छ। अब हामी अर्को भिडियोमा भेट गर्नेछौँ जसमा चाहिँ हामी सिरियल बाई म्यानुअल मोडको बारेमा अझ बढी बुझ्नेछौँ र केही टर्म्सहरू जुन कुरा हामीलाई गाह्रो भएको छ ती फोटोग्राफीका केही शब्दहरूलाई चाहिँ हामी डिफाइन गर्नेछौँ। यस भिडियोमा यति नै। Have a good day, guys.